25 गते खुल्ला रूपमा वार्ताको आह्वान गर्यौँ। सम्पूर्ण हिजो केही काम बाँकी रहेका समूहहरू, सहमति समझदारी भएको तर कार्यान्वयन हुन बाँकी रहेका समूहहरू र सँगसँगै अरू द्वन्द्वरत र असन्तुष्ट समूहहरू जति हुनुहुन्छ तपाईँहरू वार्ताको निम्ति आउनुहोस्, हामी वार्ताको आह्वान गर्छौँ भनेर हामीले वार्ता खुला गऱ्यौँ र गएको भदौ 25 गतेदेखि हाम्रो वार्ताको आह्वानपछि धेरै समूह हामीसँग सम्पर्कमा आउनुभएको छ। यसरी हामीले अब सबै द्वन्द्व र समूह, यो ऊ होइन कि देशमा भएका राजनीतिक रूपमा स्थापित भएका अथवा राजनीतिक रूपमा चाहिँ बनेका ती समूहहरू र सँगसँगै ती सशस्त्र निशस्त्र सबै समूहसँग वार्ता गर्ने हाम्रो म्यान्डेट छ। त्यसअनुसार हामी सबै समूहसँग वार्ता सुरु गरेका छौँ। हामीसँग कतिपय समूह चाहिँ वार्ताको निम्ति आफैले पनि आवेदन दिएको, निवेदन दिएर पनि हामीसँग आउनुभएको छ भने कतिलाई हामीले पत्राचार गरेका छौँ। यसरी हामीले धेरै समूहलाई पत्राचार गरेर वार्ताको निम्ति आह्वान गरेका छौँ। अहिलेसम्म 7वटा समूहसँग हामीले सम्पर्क बढाइसकेका छौँ। केही समूहसँग वार्ता पनि भइसकेको छ र हामी लगातार अब वार्ताकै क्रममा छौँ र सबै समूहसँग वार्ता गर्ने, उहाँहरूका चाहिँ कतिपय कुराहरूलाई राज्यको पक्षबाट सम्बोधन गर्ने। राज्य चाहन्छ अब यो देशमा द्वन्द्व र समूह नहोस्। हामीले लामो समयदेखि यो देशमा द्वन्द्व चलाउँदै आयौँ। हामीले चाहिँ लामो समयदेखि नेपाली जनताको राजनीतिक अधिकारको निम्ति लडाइँ लड्यौँ, लामो समयदेखि सङ्घर्ष गऱ्यौँ, आन्दोलनहरू गऱ्यौँ, हामी सशस्त्र सङ्घर्ष पनि यो देशमा चलायौँ। तर अब हामीले सबै कुरा सकेर 2072 साल आश्विन 3 गते नेपाली जनताले राजनीतिक अधिकार प्राप्त गरेको संविधान आइसकेको छ। अब यहाँ द्वन्द्व गर्नुपर्ने आवश्यकता, द्वन्द्व र समूह बन्नुपर्ने आवश्यकता छैन। अब त हामी नेपाली जनताको राजनीतिक अधिकार प्राप्त गरिसकेको हुँदा अब यो मुलुक निर्माण गर्ने मात्रै काम बाँकी छ। त्यस कारण चाहिँ अब हामी द्वन्द्व गरेर होइन, हामी असन्तुष्टि व्यक्त गरेर होइन, हामीले अब यो मुलुक बनाउनको निम्ति हामी सबै एक ठाउँमा जुट्न आवश्यकता छ। त्यस कारण हामी सबै एक ठाउँमा जुटौँ र यो मुलुक निर्माण गर्ने अब यो चरणमा प्रवेश गरेको बेलामा हामी मुलुक निर्माण गर्न सबै एकमा एक अर्कोमा हातमा हात मिलाएर यो मुलुक निर्माण गर्न लागौँ भन्ने उद्देश्यका साथ जुन खालको चाहिँ यो सरकारले वार्ता टोली गठन गरेको छ, यो वार्ता टोली पनि त्यही अनुसार काम सुरु गरेको र धेरै समूहहरू हामीसँग सम्पर्कमा आइसकेको र हामीले अब वार्ताको प्रक्रियालाई पनि धेरै अगाडि बढाइसकेका छौँ। यसरी अहिले हामी वार्ताको कामलाई, वार्ताको जुन एउटा प्रक्रियालाई अगाडि बढाएका छौँ र वार्ता गर्नको निम्ति वातावरण पनि तयार गर्दैछौँ। हामीले कतिपय समूहहरू अहिले कतिपय थुनामा हुनुहुन्छ, नेकपा नेपाल कम्युनिस्ट पार्टी विप्लव समूहका कतिपय हाम्रो त्यहाँका कार्यकर्ताहरू नेताहरू पनि थुनामा हुनुहुन्छ। हामीले सरकारसँग एउटा अर्को चाहिँ अनुरोध पनि गरिरहेका छौँ। हामीले निर्णय हाम्रो चाहिँ छलफल चलाइरहेका छौँ। उहाँहरूसँग, गृहमन्त्रीज्यूसँग, प्रधानमन्त्रीज्यूसँग हामीले चाहिँ यस खालको एउटा वार्ताको वातावरण बनाउनको निम्ति पनि उहाँहरूसँग चाहिँ छलफल चलाइरहेका छौँ। हिजो मात्रै पनि हामीले गृहमन्त्रीज्यूसँग लामो छलफल गरेर अहिले जुन खालको एउटा वातावरण बनाउने काम हो, प्रकाण्ड लगायत अरू कतिपय थुनामा रहेकालाई अब हुनसक्छ नियमित प्रक्रिया अहिले उहाँहरू थुनामा पर्नुको कारण भनेको चाहिँ उहाँहरूलाई नेपाल सरकारको शान्ति सुरक्षा, नेपाल सरकारको कानुनी व्यवस्था अनुसार चाहिँ नियमित प्रक्रियामा उहाँहरूलाई चाहिँ गिरफ्तार गरिएको छ। उजुरीको आधारमा, जाहेरीको आधारमा उहाँहरूलाई चाहिँ थुनामा राखिएको छ। र हामीले के अनुरोध गरेका छौँ भनेदेखि वार्ताको वातावरण बनाउनुको निम्ति अब अदालतबाट कुनै खालको उहाँहरूलाई बन्दी प्रत्यक्षीकरणमा पनि छोड्ने खालको चाहिँ निर्णय गर्यो भनेदेखि उहाँहरूलाई छोडिदिएर वार्ताको वातावरण बनाउनु पर्यो भनेर पनि हामीले छलफल चलाएका छौँ। सरकार पनि सकारात्मक देखिएको हामीले पाएका छौँ। त्यसकारण चाहिँ अब हामीलाई के विश्वास छ भनेदेखि सबै समूहसँग वार्ता गर्नको निम्ति सरकारले पनि त्यो वातावरण बनाउनलाई हाम्रो छलफललाई चाहिँ उसले चाहिँ मूर्त रूप दिने र उहाँहरू पनि सकारात्मक, सरकार पनि सकारात्मक बन्ने हामीले पाएका छौँ। यसरी अब हामी वार्ताको वातावरण बनाउनको निम्ति सबै समूहहरूलाई चाहिँ हामी अब आह्वान गर्ने र चाहिँ केही सरकारी सरकारको तर्फबाट पनि वातावरण बनाउनको निम्ति त्यो खालको चाहिँ भूमिका खेल्न पर्ने भए पनि सरकारले पनि भूमिका खेल्ने खालको हामीले त्यो आवाज सरकारबाट पनि पाएका छौँ। यसरी अब वार्ताको वातावरण बन्दैछ।